अब माननीय अर्थमन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यस छलफलमा भाग लिने दुईटै मान्य सदस्यहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले उठाउनु भएको विषयका प्रति सरकार गम्भीर रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। नेपालमा लेखा परीक्षण कार्य लेखा परीक्षण ऐन 2048 सालबाट हुँदै आएको छ। नेपालको संविधान प्रारम्भ भए पश्चात संवैधानिक प्रावधान, लेखा परीक्षण सम्बन्धी असल अभ्यास तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता, खास गरी लेखा परीक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सङ्गठनबाट पारित लिमा र मेक्सिको घोषणालाई आत्मसात गर्न लेखा परीक्षण ऐन 2048लाई परिमार्जन गर्न आवश्यक देखि नेपाल सरकारले प्रस्तुत विधेयक पेश गरेको बेहोरा यस सम्मानित सदन समक्ष राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 2041मा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय वा सोको कार्यालय, अदालत, महान्यायाधिवक्ताको कार्यालय र नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपाल लगायत सबै सङ्घीय र प्रदेश सरकारी कार्यालयको लेखा कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुने व्यवस्थालाई सम्बोधन गर्न आवश्यक भएको छ। प्रस्तुत विधेयकमा मुख्यतः लेखा तथा लेखा परीक्षणको परिभाषा र दायरा फराकिलो बनाइएको छ। सामयिक लेखा परीक्षण तथा लेखा परीक्षणका अन्य नवीन अवधारणालाई थप गरिएको छ। प्रदेश र स्थानीय तहको लेखा परीक्षण र प्रतिवेदन प्रदेश सभा, गाउँ सभा र नगर सभामा पेश गर्ने व्यवस्था गरिएको छ। सम्परीक्षण व्यवस्थालाई थप प्रभावकारी बनाउने व्यवस्था गरिएको छ। सङ्घीय तथा प्रदेश सरकारको पूर्ण स्वामित्वका सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा शुल्क लिई राजस्वमा दाखिला गर्ने व्यवस्था गरिएको छ। महालेखा परीक्षकको प्रतिवेदनको ढाँचालाई स्पष्ट गर्ने विषय, सूचना प्रविधि, कार्यमूलक लैङ्गिक, विधि विज्ञान, वातावरण जस्ता क्षेत्रलाई लेखा परीक्षणको विषयमा समेटिएको छ। साथै नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्वमा भएको सङ्गठित संस्थालाई लेखा परीक्षण गर्ने तरिका, विषय तथा लेखा परीक्षण गर्न महालेखा परीक्षकको प्रदेश स्तरीय कार्यालय स्थापना गर्ने लगायतको व्यवस्था गर्न विधेयक प्रस्तुत गरिएको हो। सम्माननीय सभामुख महोदय, लेखा परीक्षणबाट नै वित्तीय अनुशासन कायम गर्न मद्दत पुग्नेमा कसैको विमति हुन सक्दैन। नेपाली जनताले तिरेको करबाट सङ्कलित रकम खर्च गर्दा पारदर्शी रूपमा गरेको वा नगरेको, गुणस्तरयुक्त रूपमा गरे नगरेको, समयमा कार्य सम्पन्न भए नभएको, कार्यको कानुन अनुरूप भए नभएको, लेखा प्रणाली कानुन बमोजिम राखे नराखेको, कर दाखिला समयमा गरे नगरेको, कोषको सञ्चालन प्रभावकारी रूपमा भए नभएको आदि विषयमा संवैधानिक निकायको रूपमा रहेको महालेखा परीक्षकबाट परीक्षण भई सोको प्रतिवेदन यस सम्मानित सदनमा छलफल हुने हुँदा महालेखा परीक्षकलाई स्वतन्त्र, निष्पक्ष, व्यावसायिक तथा पारदर्शी रूपमा विकास गर्न प्रस्तुत विधेयक पेश गरिएको हो। विधेयकमा प्रदेश तथा स्थानीय तहको लेखा परीक्षण गरी लेखा परीक्षण प्रतिवेदन प्रदेश सभा, गाउँसभा र नगरसभामा पेश गर्ने व्यवस्था गरिएकोले प्रदेश तथा स्थानीय तह सम्बन्धी सभा र जनताप्रति बढी उत्तरदायी हुनेछन्। प्रदेश तथा स्थानीय तहको लेखा परीक्षणमा प्रतिवेदनमा औल्याएका विषयमा सम्बन्धित सभामा छलफल हुने हुँदा थप पारदर्शी हुन गई सुशासनमा अभिवृद्धि पुग्ने विश्वास मैले लिएको छु। धन्यवाद।